आज फेरि एकदमै जाडो थियो, त्यही भएर चाहिँ मैले चाहिँ आलुदम उसिनेर आलु र गुन्द्रुकको सुप बनाउँदैछु। एकदमै बाक्लो मिठो है, जाडोमा त आहा खाना पनि कति मजाले रुच्छ भनेर चाहिँ बाक्लो आलु र गुन्द्रुकको सुप बनाउँदैछु, देख्न सक्नुहुन्छ है। अनि साथैमा मैले चाहिँ मुलाको मटर अनि छुर्पी प्याज मिक्स गरेर स्यालेड बनाउँदैछु। मलाई चाहिँ काँचो मुलाको अचार एकदमै मनपर्छ, पकाएको चटनी चाहिँ मलाई मन पर्दैन है भनेर चाहिँ मैले काँचै बनाएँ आज चाहिँ। अनि एकछिन बारीमा गएँ है, हाम्रो टमाटर चाहिँ सानो मसिनो टमाटर किन पाक्दैन भनेर चाहिँ यस्तो हेरेको, निहुरेर हेरेको त बिचमा भित्र पाकेर लुकिराखेको रहेछ होइन। निकैवटा पाकेको रहेछ। अन्त मैले त्यो पनि टिपेँ। हेर्नुहोस् न, मिडियम साइजको छ, मसिनोभन्दा मसिनो पनि होइन, ठुलोभन्दा ठुलो पनि होइन है। अनि चाहिँ खुसी लाग्छ नि आफ्नो बारीमा यसरी टमाटरहरू पाक्दा होइन। मेरो पालि टिपेर खुसी हुँदै ल्याएँ। अनि खानासाना खाएर दादा र म फेरि लाग्यौँ बर्मेकतर्फ। बर्मेकमा चाहिँ नानीहरूको स्कुल सक्स निकाल्नु थियो नि त, अनि दादा र म चाहिँ गयौँ है। दिन पनि एकदमै राम्रो भइरहेको थियो।
अन्त
चाहिँ दादाको पनि छुट्टी थियो, मेरो पनि छुट्टी थियो। अन्त हामी चाहिँ गयौँ, दिन रमाइलो भइरहेको थियो। अन्त दादाले मेरो भ्लगमा राम्ररी देखिरहेको छ, हाई हेलो भन्नुहुँदैछ। हामी चाहिँ पुग्यौँ बर्मेक। अन्त देख्न सक्नुहुन्छ दोकान त खुल्लै थियो नि, तर सक्सै थिएन। अनि हामी चाहिँ जानु मात्रै
अनि हामी चाहिँ जानु मात्रै पर्यो होइन। अन्त फेरि यो केटी कहाँ जाँदैछ भन्नुहुँदै होला। म चाहिँ जाँदैछु हाम्रो काकाको छोराको नानी भएको छ नि त, अनि नौरनमा गएको है, 3 बजी भएको थियो। अनि यहाँ चाहिँ अनिताहरूसँग गफ गर्दैछु। अनि यहाँ हाम्रो काइँली काकी हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ, अनि यहाँ चाहिँ अनिताहरू भागे सरमले हो।
ओके। ए यहाँ आमा छोरा काकी यसो भनेर जिस्काएको नि उसलाई हो अजयलाई। नानी यसमा चाहिँ नानीको पैसा चाहिँ तिमीले थाप्दै राख्दैछौ क्या भनेर जिस्काएको।
यहाँ चाहिँ पैसाहरू रहन्छ अलिअलि हो।
अलिक पर जाउ न तिमी।
आमा कहाँ हुँदैन नि भाउजू, उब्रेको सब्जीहरू पनि हाल्नु पऱ्यो नि त भरे।
ओ काका बडा बाबाहरू गफ गर्नुहुँदैछ, यता हेर न हौ।
कुक, मेन कुक भन्नु न हौ, मेन कुक आइटम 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 यतापट्टि छ, यता।
यहाँनिर त किचनमा चाहिँ खाना एकदम पाक्दैछ। यहाँनिर चाहिँ के छ आजको आइटम? आज त्यहाँ
उयो बन्दी महिनामा होइन, बन्दी महिनामा हामी उयो खाँदैन नि, हुँदैन नि।
प्रमिस चटनी रहेछ यहाँनिर भाँडामा।
यो यतापट्टिको त्यो थालमुनिबाट सब्जी
एकछिन गाइस,
हो, त्यो सब्जी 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 सकियो हो, कोही पनि नआइदिनु होला प्लिज।
सब्जी सकिसकेको? फेरि भन त, फेरि भन न।
किन हो? होइन, सब्जी सकिसक्यो, कोही पनि नआइदिनु होला। अब यति बेलुकालाई पनि चाहिन्छ हामीलाई पनि।
यहाँ चाहिँ दाल रहेछ।
अब त आलु तास्ने ताकत पनि छैन हातमा। अब सबैजना गइसकेपछि अब आलु तास्ने ताकत पनि छैन हो, नआइदिनु है कोही पनि।
गर्दा गर्दै काकीले चाहिँ यहाँनिर दुध उमाल्नु हुँदा चाहिँ सबै पोखाउनु भएछ हो। अन्त यहाँनिर चाहिँ गफको धुनमा दुध पनि पोख्यो भन्दा यहाँ काकीले चाहिँ हामीलाई चिया बनाइदिनु हुँदैछ। यहाँ हाम्रो भाइ पनि पुरा यहाँनिर रेला गर्दैछ होइन। अनि चाहिँ यहाँनिर केटाकेटी पनि एकदमै मजा आइरहेछ। ऊ चाहिँ मेरो देवरको चाहिँ, ऊ चाहिँ नानीको बाउ होइन, एकदम खुसी छ ऊ पनि होइन। अनि मलाई चाहिँ काकीले चिया दिनुभयो, कस्तो मिठो चिया, हेर्दैखेरि मिठो भन्दा यहाँ म चाहिँ बाबाहरूले चाहिँ चिया खानुभयो कि म मात्रै हो चिया खाने भनेर यहाँ बाबाहरूले सोधिरहेको।
नानी बोक्दा सुहाउँदो रहेछ
कति राम्ररी देखेको अन्त।
हो।
एउटा फेरि जन्माउने बेला रहेछ।
एकछिन मजाको देखेको ए
हेर्नु न ए हाम्रो बाह्रकुटीको नानु कति मजा आयो बोकेर हिँड्नु।
म कुदेको होइन त।
नानी चाहिँ कति क्युट छ नि हेर्नुहोस् न। र साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर, अनि पेजबाट हेर्नुहुँदैछ भने फलो र युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। Bye bye.